स्वागत छ मेरो आमा भ्लगमा है। सबैजना सन्चै। वा म अहिले मार्छ र। त्यो मात्र होला है, यहाँ मात्र देखिया छ कि त्यसलाई। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो बाइक सन्चै छु है। इस, म त आज कार्टुन जस्तो देखिएछु नि है, कार्टुन जस्तो देखेको छु। आज मैले नयाँ भ्लग बनाउँदैछु है। के कस्तो हुन्छ म आज, के कस्तो भन्नाले म आज दिदीको आलु खन्न जाने हो। माथि कुदुले आलु खन्न जाँदैछु। आलु कत्रा कत्रा फलेको रहेछ, म देखाउँछु ल तपाईँहरूलाई है। मैले खनेको आलु कत्रा छ, म देखाउँछु ल सबै। अनि आलु खनिसकेर भोक लाग्यो भने खाने खाजा है यो चाहिँ, खाने खाजा मकै, बदाम, दालमोट, चिउरा यस्तो मिक्स गरेर हिँडाल्दैछु है। खानै हो, भोक लाग्यो भने खानुपर्छ नि है। भोक लाग्यो भने त मिठो लाग्छ क्या यो नुनिलोसित, त्यही भएर यस्तो हिँडालेको छु है त। ए हेर्नु, सानो सानो नानीहरू हिजो अस्ति कठेर बिहाको रहेछ बिचरा बाखारी। मकै उम्रिसकेछ यसरी। प्याज पनि रोपेछन्। यस्तो कृषि विकास भनेको यस्तो हो है। चम्सुरको साग हाम्रो दिदीको आलु खन्न आएको म चाहिँ ऊ त्यो माथि यो टिनको छाना माथिको बारीमा छ, त्यहाँ जाने हो है। तोरी है कति राम्रो छ। आहा आहा, गाउँ त्यस्तै छ। ल हेर्नु होला है, कति रमणीय ठाउँ, रमाइलो ठाउँ, रसिलो ठाउँ यस्तो। ए तोरी तोरी छ यस्तो, आफ्नै छरेको तोरीको तेल कति मिठो हुन्छ। सब बारीमा छन् यस्तो। ल हेर बारी बारी। हाम्रो दिदी त आएर नि खन्न लागिसकेको छ है। गाउँ त्यताको जौ कस्तो राम्रो है। मैनी आमैनी सबै ढलेको यस्तो गरेर मुरुले जौ भएछ क्या। लसुन त ए भगवान्, लसुन प्याज त्यो के के हो के के हो, कति जातो छ र। वा म अहिले मार्छ खनिसकेछ नि, के को हो नि।
के अब के भन्ने तिम्रो, के भन्थ्यौ मलाई, के भन्ने हो अनि? ए यसलाई 15 रुपियाँ हो, मैले 50 रुपियाँ राखेर धनी हुन्छ भन्ने कराने गर्थेँ।
खै कति फले रहेछ यिनीहरूको त यस्तो रातो आलु भएछ, रातो भन्दा नि अझ ऊ आलु।
खनाएको छ।
कुट्ली कोसा मै आन्छ र।
तिमीमा किरा नि लगायो।
होइन।
फल्यो बडा यति आलु अनि।
अँ त नि, हेर त यस्तो ठाउँमा आलु छ, यहाँ त बुटै छैन क्या बिचरा, झार मात्रै छ।
उता नआएको। बुटा यति बुटा भए पनि फल्यो क्या बडा।
अँ के यस्ता भए पनि फले रहेछ।
म त यही हो कि ल्याएको थैलो नि। अब मेरो अर्को थैलो लग्ने भनेको भनेको त रिस उठ्यो मलाई। आलु खन्न आलु। उहाँ ठुलो बोरा ल्याएको थियो त, अहिले आलु नै रहेछ भने।
कहाँ छन् हो रे तेरो?
यतै यता आएको म त।
ए अँ, यहाँ पो रहेछ नि, यहाँ राखेको थियो कि। ओ माइली ल हेर, तेरो एउटा घेरा ओतिर पोतिर गुल्टे छैन।
यहाँ रहेछ निशाना यी।
त्यो अस्ति नै गाडेको काठ पनि त्यही छ अझै।
अस्ति नै गाडेको काठ हो क्या। त्यसको नि त के छ र नि बडा, त्यही यसले झार गोरेको छ यी। हामी दुई बहिनी पछि आएर गोरेको, यति पछि आएर गोरेको नि, यसले गोर्सै थियो। त्यस्तै गरेको थियौँ के अरे। अब हामी त लास्ट त यति हो, ए अब दुई बहिनी मात्रै गोरेको। राम्रो राम्रो छ के छन् त आलु त यता त। कालेकोमा कमिला लागेछ अरे, हाम्रो डेको किमला लाग्छ।
बङ्सुले पनि खाएको छ, बङ्सुले पनि खाएको छ।
चल्याम चल्याम गरे अझ बौसुले।
आलु त मजाले पाकेछ है।
बङ्सुले खाएको छ।
यो थैलो मुख बान्ने ल्याएको कि नल्याएको फेरि
खाने नि थैलो बुटल्न मात्रै चार पाँचवटा ठुला ठुला थैलो बुटले थियो के अरे कराइदिएको, कराइरहनु हुन्न,
नकराएर नि हुन्न।
नकराएर नि केही काम बनाउन फेरि।
ल यस्तो चाहिँ यही भयो नि बडा
ए ल ल ल
मोलको उ त उच्च होला कि।
दुई भारी ल्याएको।
यहाँ यता रहेछ कि सेतो आलु झन् कस्तो है। सेतो आलु मनपर्छ है मलाई त, अचम्मै अचम्मै गर्दै। ए यस्ता हाम्रो दिएको कुन त ए सपनाको नाम पारेर होला के।
मैले खनेको भएर हो कि त्यस्तो भएको। यसलाई चाहिँ खन्न जाँगा लाग्ने, रोप्नु जाँगा नलाग्ने।
ए अँ क्या ऊ त्यो माज्जोको होला है।
ऊ त्यसलाई के
यहाँ माज्जा देखिया छ कि त्यसलाई बच्चाको छेउमा बच्चै जस्तो देखिया छ के अरे।
माझमा सबै मम्मीले भेटाउनु भयो त नि।
फापर कोही पाकेछ, यो फापर पनि एकैचोटि नपाक्ने जातकै, कोही यस्तो फुलेछ है, कोही पाकेर कालै भएको छ। ए उहाँ धारा पानी जाने हिँडेको के म उकालोमा, यहाँ मकै उम्रेर उकालोमा सिया सिया गर्दै हिँडेको छु। खेतालालाई पानी खुवाउनु पर्यो भनेर। जे भए नि है मन बुढी हो हुन त, मभन्दा झन् बुढीहरू छन् आमाहरू, ए भाउजूहरू दिदीहरू। त्यसैले खोले साग कस्तो राम्रो भएको रहेछ भाइ। खोले साग पनि टिप्न आउनु पर्छ है। ए यस्तो राम्रो हेर्नु त, आमै हो। ल यस्तो राम्रो खोले साग भएको रहेछ, किन नटिप्ने हो? मङ बसान्छ यहाँ खोले साग त मिठो। पानी धारा पानी खाएँ मैले, कति मिठो पानी। पानी बन्द गर्न लाग्यो मैले त, घर जस्तै लागेर। आमाले खानुहुन्न?
बजी पनि माइली आज ढलान। अँ अध्यक्ष
माइली त्यो
खन्दैन होला कि नि।
खन्त, अध्यक्ष खन्त, खै खन्त, खै ल यो खन्त है। अघि फोटो उता त कस्तो फोटो यो त होइन रहेछ।
वाह हो कति धेरै छ एउटामा हेर,
उठेर फोटो खिच्नु त, उठाएको थियो कि अघि।
निलो त धेरै जाउँछ के हो?
निलो 2 किलो हो के, निलो 2 किलो हो।
ए
ऊ त्यो फेरि त्यसै खानिदिएको,
कौन
त्यसैको भनिदिएको त्यो त्यति आयो।
एउटा बुटा नि यति धेरै भएकै त हो कि बडा।
बेसरी फलेर रहेछ कि यहाँ त।
बेसरी नभएपछि हेर त यतिमा त्यो त्यति
ऊ त्यो खन त नानी, त्यो ठुलो हो त्योमा छ होला क्या।
त्यो
यिनीहरूले गराछन् गराछन् एक थैलो।
बना न खोइ मेरो जति भएको नि।
कालेको ठिकै छ, बडा छ नि यहाँ पोलेको
आमै आमै के रहर लाग्ने ल हेर, घन्टाङ घुन्टुङ भन्टाङ भुन्टुङ
कस्तो राम्रो।
के भन्छ।
अहिले गएर बसाएर खाम्ला उ त्यहाँ।
त्यो
बेसै छ खोले सर।
खोले है, खोले सर।
यतातिर आलु छैन भनिकन त भगत त यतातिर आलु छ भने यहाँ बस्न आएको हेर त।
यतातिर खन्छु
ए यसले यस्तो होइन, त्यही भए पनि चला त्यो हात भन्कै हुन्थे।
चौला छ नि।
अहिले त्यही भन्छु क्या, रोप्ने बेला अल्छी लाग्छ कि खन्ने बेला अचम्मै जाँगर लाग्छ अरे त्यो।
यहाँ घरमा बस्दा औँला मात्रै चल्छ यहाँ त हात त चलेको।
घर लगुला भन्नु
ए खन्ने भने नि यस्ता भन्टाङ भुन्टुङ बोकेर आएको नि।
सबै टिप्दैछु अरे। पख न पख, त्यहाँ कुलो छ क्या, त्यहाँ बाहिरको कुलो टिप्दै।
कठामा यो अलि गरेको छैन, पोलेको हो नबरेको यो पनि।
अझ अबेलासम्म उम्रेकै छैन नि यो आलु।
बडा हाम्रो डेलाई भोक लाग्छ कि कुटलीको साथ टिपेर खानलाई?
बिहालो
कसो बेला
बस्नु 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 म खान्दिनँ, म हुँदा हुँदा चिन्ता
किन चिन्ता होइन, किन चिन्ता?
आलु खन्ने म छु कि भन्। उहाँ छामाको खन्ने होइन के
ऊ माइलीको खन्ने होइन कि अझ।
छामाको छैन पर झारभित्र
छामा त केही छैन बराटाको अहिले त,
होइन, फेरि झार
झार माथिबाट त्यस्तो
रोप्न मात्र मन नलाग्ने हो।
जाति बित्ति झार,
माइलीको अलि छैन। हामी दुई बहिनीले उखलिएर गएको,
त्यसको अन्त गोरे
त्यसमा पहिल्यै गोरिसकेको थियो कि। अँ
जाति बित्ति झार रहेछ 3 महिनाको।
त्यसको
मैले रोपे छैन, त्यो अलिअलि पनि कमिलाले सुरु गर्नु कि छैन
खाछ क्या कमिलाले सुरु गर्ने होइन, खाछ खोक्रो फालेछ मैले खालि त्यहाँ
छैन खासै त अलिअलि। त्यति तारा नफालो कि, त्यही पनि उता उछ त्यहाँ टिप नै ढौन्छ
राम्रो राम्रो राखेकोमा हामीले त्यहाँ फालेछ भने हेर्नु त, त्यो खाएको होइन,
हो चाहिँ। अँ के त्यही पनि अलिअलि त छ क्या नफाल, उही तलतिर फालिदिन्छ के अरे कसले
अलि फाल्छ भन्थ्यो त अघि त फाल भनेको थियो मलाई चारा लाग्यो आइनेर देख्नु पाएन, त्यहाँ चारा लाग्यो यसो पुरै खोक्रो लाग्यो।
अहिले चारा लाग्यो भने खान्छ फेरि। खै उ त्यो टकटकाउ के
थपक्कमा थपक्कमा दिदी हैनलाई सहयोग नगरी के को
कोरालो छैन के, कोरालो लिन गएको के ल्याएन
हाम्रोमा छ नि आमा कोरालो खाली,
छ
कोरालो खाली छ, अझ कोरालो छैन भने बस्नु।
साँच्चै हो। त्यो माइली लेन पठाएको आएन। यो फेरि ट्याब्लेट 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 गर्दै हिँड्दै गरेछ यहाँ,
यहाँ नानीले मलाई बस्नै देखाइन।
बाहना भएको छ।
हो के दुखाइ दुखाइ गर्छ खै
ए भगवान्,
भेनालाई छ
भेनाको नि उत्रै छ है।
त्यो बुवाङ बुवाङ बाँझो खन्ने होइन के अरे, खोराट्ट गर नै
त्यही खन्ने जस्तै छ र बाँझो खन्ने जस्तै छ है कोरालो के।
ठुट्दै गर्ने त हो र। कुइठाङ त राम्रो छ, कुइठाङ त
निकाल्न आएको बियर
यति भए पनि भारी छ यति।
एउटा बुट्टा यति रहेछ कोना त
यहाँ भए जस्तो दिन्थ्यो नि, त उतातिर त छैन, मिसिकै हराएको छ।
यस्तो नि कटा छैन,
उतादेखि उतातिर, यहाँदेखि उतातिर छैन, अलिकति
त्यो माइलीको हो क्या त्यो।
एउटा बुट्टा यहाँ छ भने एउटा बुट्टा उहाँ छ। खै
त्यसो भएभरको बाक्लो रोपेर मेरो यसपालि भुसघाटमा त्यस्तै रोप्दैछन्।
जङ्गे बुढोले
पहिले यता माइलीतिर रोप्ने खन्ने गरे त हुन्थ्यो।
हँ
माइलीतिर
ए
के गर्छ भन्नु?
माइलीतिर खन्ने गरेको भए हुन्थ्यो नि भने।
मेसै जाम्ला नि भनिरह।
ए आमा छोरीलाई भने चारो थैली ल्याएको होला, म चाहिँ त्यतिर ल्यायो होला नि चारो थैली भने।
उता हाल्ने भने त
अझ ठुल्ठुला ल्याएको थिएँ, पछि दुईवटा चाहिँ त्यो हुन्छ जस्तो
यो त हुँ पुगेको छैन गरे
यहाँ खन्न लाग्छ
ठुल्ठुला त
खन्न लाग्थे, बोरा बोरा खनिसकेको थियो।
खन्न लाग्नु त्यो बाजेर
हाम्रो जस्तो भाग भए त एक थैलै खन्न थियो। ए
त्यहाँ छन् त छ त मसिना छ क्या,
छ भोलि फलेछ, कोचो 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 फलेछ,
मसिना छ।
मसिना छ, ठुला छैन कि।
झन् धेरैसम्म हुन्छ, ठुल्ठुला भयो भने छिटो छिटो हुन्छ।
अलि पाठुलो रहेछ कि यहाँ छ भने यहाँ छ, ऊ वहाँ छ र खुट्टा त।
रातै छैन आलु त।
रातो हुन्छ, जम्मै रातो हुन्छ, सेतो त खै देखिने।
आबै आलु त हैमै रहेछ कि। नहाल के नानी, त्यहाँ एक्लै खाने।
यहाँ छन् जस्तै लाग्छ कि
त्यसलाई अझ आधा खेल्ने भनेको भन्छ।
किन
एउटा थैलोमा तँ खन्ने तँ थाप्ने अप्ठ्यारो भयो।
एउटा मात्रै ल्याएको छ।
आलु नै त्यस्तो त छ र नि बोरा।
आलु
छ के को फलेछ राम्रै।
छ मसिनो मसिनो छ, ठुला छैन, मसिनो मसिनो ठिक छ।
बल्ल सेतो आलु भेट्यो, यस्तो राम्रो छ सेतो त। सेतो आलुलाई त कमिलाले खाछ है।
ओहो, सेतो आलु त बडो बल्ल
ओहो ओहो,
के खाछ?
सेतो आलु
सेतो आलु
मसिनो
यो पिलो जति बुटा तिम्रो हो नि।
मसिनो ठुलो त छैन, मसिनो
अँ आफू लाउने
रातो आलु ठुल्ठुला पनि छ, मसिनो पनि छ।
किन्न नपरेको हो कि।
किमला लाग्यो रहेछ। किमला लागेको छ, किमला मोल्ने त हालेछ है,
दुई थैलो आलु लगेको थियौँ,
कि पर्यो कि भनेपछि पैसै निकाल्नु पर्यो।
हाल्नु पर्यो।
यति यति गोराटी उसलाई गोराटी ऊ 8जना 8 घर दिएर आफूलाई खानेछ। अब यही होला। चोर पठाइन भन्छ पाट्टा पार्टी। यो कोनातिर नफलेको
साइनलाई पठाइदिन्थ्यो क्या गोटा।
नखोलेको भने नि फल्दै थियो होला यो, अलि ढिला भयो क्या यो, अलि चाँडै भयो क्या खन्नु।
हो, यो छेउमा जस्तो आलु त, यो छेउमा जस्तो आलु त यता त फुल्दैन।
त्यहाँ जस्तै फलेको भए त त्यो थैलो नि भयो त कान्छीको लागि त्यो फुलथोल निकाल्नु खै।
त्यही भने यिनीहरूलाई नपट्याएर हो कि।
तिमीलाई नपठाएको हो चाहिँ
कसले छ?
यसो राम्रो छ क्या आलु त। अलि मसिनो त भन्ने हो।
ठुला ठुला छैन, मसिनो छ।
ल नानीको त्यो भरियो
के भन्छ
कसले
त्यसो दिए पुग्छ यता चोकमा।
चोकमा पुगेको थियो?
त्यो चम्चीको पोलोको उता के भयो म
हामी चाहिँ अटोमा आएको के
अरे।
मलाई त आना ढौ हुन्छ के।
तिम्रो घर जाम।
मुखमा बाँध्ने गराए खलप नबुझ।
भन्न यो बुटा बल्ल।